हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज फेरि हजुरहरूको लागि भनेर नयाँ भिडियो लिएर आएको छु। हजुरहरू चाहिँ लास्टसम्म हेरेर माया गरिदिनु होला। अहिले चाहिँ म बिहान बिहानै उठेर होइन, के भन्छ अरे, कहीँ जान लागेको छौँ। हजुरहरूले चाहिँ कहाँ जान लाग्यो भनेर चाहिँ मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला होइन। सो म चाहिँ अहिले बिहान कति 4 बजेछ, 4 बजे उठेर यो भ्लग सुरु गर्दैछु। हजुरहरूले चाहिँ हेरेर माया गरिदिनु होला होइन। म चाहिँ आज दुप्चेश्वरी मन्दिर दर्शन गर्न जान लागिरहेको छौँ। हजुरहरूलाई थाहा नै भइसकेको छ। सो म चाहिँ एकछिनमा रेडी भएर हजुरहरूसँग भेट्नेछौँ है त नि। हेलो साथीहरू, हेर्न सक्नुहुन्छ म चाहिँ रेडी भएर आइसकेको छौँ। अब चाहिँ म निस्किनु पर्ने हुन्छ, किनभनेदेखि मेरो साथीहरू चाहिँ सबैजना गाडीमा बसिसकेको छ। सो म पनि अब निस्किनु पर्ने भएको छ। ओइ, कहाँ आएको?
के बोले भाइ? अब के बोले?
के गर्न देवघाट त?
दर्शन गर्न आएको देवघाट होइन?
घरबाट बल्ल बल्ल निस्किन पाएको होइन। के हो रे?
देवघाट।
होइन नि, के अँ भने?
फोटो खिचौँ न त नि, एक दुईको हानौँ।
हेलो, हामी चाहिँ कहाँ आएको भन्नु?
हाई। देवघाट आएको।
देवघाट जान चाहिँ कहाँ जाने भनेर आएको रे?
हामी जान चाहिँ के अरे नुवाकोट
दुप्चेश्वर मन्दिर जान भनेर यहाँ बाटोमा पर्दो रहेछ होइन?
मन्दिर जान भनेर आएको।
के मन्दिर देवघाट मन्दिर।
रहेछ यो देवघाट भन्ने। दर्शन गर्न भनेर चाहिँ अनि हामी यसो तलतिर झरेको। कति रमाइलो रहेछ। आहा,
एकचोटि आएर हेरिदिनु होला होइन?
करिने थापालाई जाऊँ भने मान्दै मानेन।
त्यसलाई त मैले यति नै सम्झेको छैन।
त्यसलाई सम्झिनु मात्रै हो अब। त्यसले भएर ठाउँमा हामी नजाने काहीँ।
खिचिसकेँ बा, खिचिसकेँ। उ त्यहाँ गएर फोटो खिचौँ न बरु। उ त्यहाँ देवघाट भन्ने देखाएको ठाउँ। कहाँ हो?
यो चाहिँ कुन हो है? देवघाट पुल कि त्यसरी पुल हो?
के पुल हो थाहा छैन, कत्रो ठुलो छ, एकदम राम्रो छ, आउनु होला घुम्न होइन।
पहिलोचोटि घुमेको, यति आनन्द भयो, यति खुसी लाग्छ।
पहिलोचोटि चाहिँ होइन ल, पोखरा पनि गएको थिएँ हामी।
म त होइन, जे यस्तो पुल देखेको थिएन नि त पोखरामा। पोखरा चाहिँ फेवाताल
यो चाहिँ पुरानो हो, उतापट्टि नयाँ छ फेरि अर्को। उतापट्टि टक्क लगाएर नयाँ छ, यतापट्टि पुरानो, यतापट्टि पुरानै साथी, पुरानो पुल पुरानो साथी।
होइन, म नयाँ भइसक्यो।
हामी चाहिँ अरू सबै उता मन्दिरमा छन् है, हामी चाहिँ यतिकै डुलेर हिँडिरहेको, काम नपाएर।
सबै धर्म कर्म गर्छ।
धर्म कर्म गर्छन्, हामी यस्तै हो, हामी चाहिँ डुले डुले। के छ?
बिहाल भएको छु यहाँ।
हँ?
बिहाल भएको छु यहाँ।
के भएको अरे? फेरि बोल्दैन एकचोटि।
बहुत खुसी।
मेरो साइडमा बसेको क्युट नानीलाई बोलाएको, बोलाउँदाखेरि लाज लागेर होला बोल्नै मानिन मसँग। फाइनल्ली साथीहरू, 2-3 घन्टाको यात्रापछि दुप्चेश्वर मन्दिर आइपुगेका छौँ हामी। यस्तो कता हो, कता हो यार।
करिन लाग्यो, कति खुसी हुन्छ। त्यसलाई
लाइन। माथि मेन। के यस्तो लाइन बस्नु परेछ।
12:30 भइसक्यो।
सल्ना। लाइन बस्दा बस्दा होइन नि, अझै यता कति छ कति छ यार। यता यति तलतिर यत्रो यहाँ अझै त्यहाँ यता हामी गएको ठाउँबाट अझै त्यता माथितिर त्यत्रो लाइन छ। एक राउन्ड पुरै घुम्नुपर्ने यार।
गाह्रो छ। ए, 1.5 घन्टा लाग्छ नि त, 1.5 घन्टा होइन, 2 घन्टै भइसक्यो।
हो, बाबु बोकेर अगाडि लैजानु भयो नि हुन्छ।
भाइ बहिनी चाहिँ एकदम कडा।
Excuse me! एउटा मात्र लाइन बनाउनु है, कसैले दुईटा नबनाउनु। ओइ, खडा जाने।
कडा रहेछन् भाइ बहिनीहरू।
यहाँबाट हेर्दा चाहिँ के छ है? यहीँ छ भने उहीँ।
यहीँबाट सिधै बनाऊ।
भर्याङ उकाले भए त है।
त्यो यस्तो ठाडै।
हेर्नुहोस् न साथीहरू, लाइन बसेको पनि 1 घन्टा बेसी भइसक्यो है, पालो पा छैन। अनि के गरौँ के गरौँ भयो, मोबाइल तेर्साएँ। अनि देउतालाई चढाउनु भनेर हातमा राखेको फुल चाहिँ नाकमा सुँघेर बसेँ। अगाडि साइली दिदीहरू, पछाडि भान्जीहरू थिए। अनि अगाडि साइली दिदीलाई बोलाएको, साइली दिदी पनि लाइन बस्दा बस्दै विरक्त मानेर दिदी नै दायाँ बायाँ हेरेर विरक्ति राख्नु भएको छ है। हेर्नुहोस् न कस्तो भइरह हाम्रो पारा। हेर्नुहोस् त साथीहरू, हामी लाइन बस्दा बस्दै तल चाहिँ आरती पनि सुरु भइसक्यो। आरती लिन नपाए पनि हामी माथिबाट आरती गरेको हेरिराखेका छौँ, हेर्न सक्नुहुन्छ। के छ? हामीभन्दा अगाडि अगाडि गएर, हाँ? लाइन बसेर हामी लानु।
बल्ल 2 घन्टा मन्दिर आइपुग्यो।
2 घन्टा लाइन बसेर है?
बल्ल बल्ल।
बाबु। साइन दिदी। ए साइन दिदी। साइन दिदी। यता, यता। यता, यता।
केही भन्न मन लाग्यो भन्नु।
केही भन्न मन लाग्यो भने भन्नु। दुप्चेश्वरी मन्दिरमा आउनु भएको छन्। कस्तो ठाउँमा हो मन्दिर। खै त यतापट्टि छिर्नु।
लास्टमा मेन मन्दिर चाहिँ यहाँ माथि रहेछ है। यस्तो ठाउँमा यार। दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट।
छैन विश्वास अझै नि लागेको पियारा पुरा हुन्छ दुप्चेमा मागेको।
हुनुहुन्छ साथीहरू, दुप्चेश्वरीको मेन मन्दिर दुप्चेश्वर मन्दिरले हजुरहरू सबैजनाले रक्षा गरून्। जय दुप्चेश्वर। हामी चाहिँ पूजा गरेर फर्किसकेको छौँ। साथीहरू अगाडि गइसक्यो। है, लास्टमा त्यो पुलमा जाने भनेको हामी जान पाएन। साथीहरू कता कता गएर यो पुलमा चढ्ने पनि धेरै धोको थियो, चढ्न पाएन।
घुम्न पाएपछि त खाना पनि नपाउने रहेछ भोक पनि नलाग्ने।
है। यस्तो यहाँ पुलमा चढ्ने भनेको लास्टमा यहाँबाट हेर्नु पऱ्यो यसरी। यता अर्को भोक लाग्यो भनेर जात्रा भएको छ। एउटा केरा त खा हो, भोक लाग्यो भनेर।
केरा छ नि बाबा।
ल्याखाम भोक लाग्छ भनेर ल्याउन नि।
यहाँ केरा खाने खा म एउटा।
ए कस्तो मजा। अब हामी गएर खाना खाने होइन? खाना खाने हो गाइस, खाना खाने हो गाइस।
हामी त फेरि भेराइटी खाना खाने हो नि त, फेरि भेराइटी।
यसको कस्तो भेराइटी हुने होला फेरि खाना?
साथीहरू, हामी चाहिँ खाना खाएर बस बाटामा जाँदै थिएँ। बाटो छेउमा यस्तो राम्रो गुम्बा र झर्ना देखेँ, नहेरी जानै मन लागेन। हेर्छु भनेर बसेको, साथीहरूले ढिला भइसक्यो छिटो आऊ भनेर तल बसबाटै कराउन थाले। त्यसपछि बसमा गएर चिचिरो बस्न गएँ। नजिकै नुवाकोट दरबार पर्दो रहेछ। अनि साथीहरू सबैको सल्लाहले नुवाकोट दरबार पनि घुम्न गयौँ। हेर्न सक्नुहुन्छ नुवाकोट दरबार पुग्दा कतिको अँधेरो भइसकेको थियो। हामी चाहिँ यति राति पनि घुम्न पुग्यौँ।
के किन्ने आइज, म त गएँ। ए भित्र पनि जान मिल्छ?
साथीहरू, आज चाहिँ म कहाँ गएँ के गरेँ भन्ने कुराहरू चाहिँ हजुरहरूले मेरो भिडियो हेरेर थाहा पाइसक्नुभयो। सो हजुरहरूले चाहिँ यो भिडियोलाई हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र हजुरहरू यो भिडियो हेर्ने जो पनि कोही नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब र लाइक कमेन्ट पनि गरिदिनुहोस्। पुरानो साथीहरूले पनि लाइक कमेन्ट गर्न नबिर्सिनुहोस्। र आजको लागि यो भिडियो यति नै। फेरि पछि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि take care, bye everyone.